भनिदिनु होला, आफ्नो फेसबुकमा लेख्नु होला।
कस्तो लाग्यो?
नुन चर्को भयो, मलाई मन परेन।
फोटो खिच्नु हुन्छ जाँदा हुन्छ। फेरि सिटी सिटी फेरि। भान्जा।
राम्रो लाग्यो भने आज फेसबुकमा स्ट्याटस हाल्नु होला है।
जानु जानु फोटो खिच्न।
हाम्रो सबैजना
खै यार।
नुनचर्को भयो, नुनचर्को भयो।
कस्तो लाग्यो?
एकदम एकदम बवाल,
एकदम बवाल छ, एकदम बवाल।
एकदम हैन, यो चाहिँ एकदम हैन, उहाँको चाहिँ बवालै कमब्याक जस्तो लाग्छ हैन। त्यही हो, नेक्स्ट एक्सन एक्सन बवाल एक्सन।
तपाईहरुलाई चाहिँ मुभीमा के राम्रो लाग्यो?
हिरो।
हिरो राम्रो लाग्यो। मिडियाको क्यामेरा।
के मन पर्यो तपाईहरुलाई?
राम्रो लाग्यो भने फेसबुकहरूतिर लेखिदिनु होला है।
एकचोटि डायलग भनिदिनु न, डायलग। सुशीलजी भनिदिनुहोस् न एकचोटि।
भान्जा खै, भान्जाले भन्नु पर्यो नि।
तर मुभी टाइमभरि भान्जालाई मात्र गाली गरेर बस्यो हामी चाहिँ, किनकि उहाँको रोलले त्यस्तो थियो नि त, त्यही भएर कस्तो रिस
खिच्न, फोटो खिच्न, फोटो खिच्न न सर,
खोइ भान्जा।
फोटो खिच्न।
भान्जा आउनु पर्यो त। कस्तो लाग्यो तपाईँलाई? एकदम सिटी मारिराख्नु भएको थियो, कस्तो लाग्यो?
एकदम राम्रो, एकदम गुड। यता हेर्नु न, ओ अधिकारी, खै म अधिकारी। एउटा यहाँबाट हामी सबै ग्रुपको
सबै आएको छ?
आएको छ।
यता यता सर।
हात छोड्न।
कस्तो लाग्यो भनिदिनुहोस् त।
एकदम राम्रो, तर टु पनि चाहियो यसमा।
एकदम राम्रो छ, सबैजना आएर हेरिदिनु होला।
मलाई अलि अलि अधुरो अधुरो जस्तो फिल भइरह।
सबभन्दा के मन पर्यो?
रिभेन्ज त्यो जुन रिभेन्ज लिनुभयो नि त्यो एकदम राम्रो छ।
रिभेन्ज टाइम, वाउ। भान्जालाई मारेको बेलामा सबैभन्दा बेस्ट।
भान्जा तपाईँले जिउँदै हुनुहुन्छ। तर मुभी टाइमभरि मैले चाहिँ उहाँलाई चाहिँ यस्तो नराम्रो है, कस्तो रिस उठ्छ भनेर सराप्दै बसेँ। तर एकदम राम्रो छ मुभी चाहिँ, सबैजना हेर्न आइदिनु होला।
हामी त सिटी बजाएको बजे
एक्सन कस्तो लाग्यो?
हजुर
एक्सन कस्तो लाग्यो?
एकदम राम्रो।
एकदम राम्रो छ, सबै सुटहरू हाम्रो नेपालमै भएको रहेछ, एकदम राम्रो लाग्यो मुभी चाहिँ, सबैजना हेर्न आइदिनु होला।
वाउ, सुरुदेखि नै जस नेपालकै ठाउँहरू होइन, नेपालकै रोडहरू सबै मलाई एकदम राम्रो।
एकदम राम्रो छ।
यहाँभन्दा अगाडि कुन एक्सन फिल्म हेर्नुभएको थियो?
एक्सन मुभी नेपाली त्यस्तो
केजिएफ, म त्यो नेपाली त अब
केजिएफ लेभलको छ?
एक्सन
हेरे पनि याद छैन कुनै पनि।
केजिएफ लेभलको छ त यो फिल्म?
हजुर,
केजिएफ लेभलको छ एक्सनहरू?
तर छ अरे, तर सबै सुटिङहरू चाहिँ हाम्रै नेपालमा भएको छ, राम्रो छ।
छ नै भनौँ, एकदम राम्रो लाग्यो मलाई चाहिँ। सबै नेपालकै उहरू आएको थियो, सो मलाई चाहिँ एकदम म त सिटी बजाएको बजै भएको थिएँ, सोह्रै गइसकेँ यहाँ।
सुशीलजीको तपाईँहरू फ्यान हो?
हजुर हजुर हजुर,
कस्तो राम्रो।
सिटी मारिराख्नु भएको थियो नि त अघि।
त्यही भएर सिटी सेन्टरमै मुभी हेर्न आएर सिटी नै बजाइदिएको।
फेरि बजाम, फेरि बजाम।
दर्शकहरूलाई के भन्नुहुन्छ त?
हजुर,
फिल्म नहेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने आउनुहोस्, हेर्नुहोस्, एकदम राम्रो छ। एकदम मलाई पर्सनली एकदम राम्रो लागेको छ। तपाईँहरू पनि आउनुहोस्, हेर्नुहोस्, त्यही हो।
आएन अहिले त।
Thank you. Sushilji, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
हजुर, एकदमै राम्रो रेस्पोन्स पाइरहेको छु। हाम्रो होलीदेखि रिलिज भएको आज सन्डेसम्म पनि धेरै जस्तो सोजहरू हाउसफुल छ। दर्शकहरूले एकदम माया गरिदिनु भइरहेको छ। सबै दर्शकले सबै पात्रहरू, हाम्रो चलचित्रको सबै पात्र मन पराइदिनु भइरहेको छ। एकदमै पोजिटिभ, एकदम राम्रो। सायद अझै कति दर्शकहरूलाई थाहा छैन जस्तो लागिरहेछ मलाई फिल्मको बारे। जो जसले हेर्नुभयो उहाँहरूलाई चाहिँ एकचोटि अरू दर्शकहरूलाई पनि भनिदिनु होला भन्न चाहन्छु।
आज एकदम युवतीहरू एकदम सिटी मार्दै एकदम राम्रो रेस्पोन्स पनि दिइराख्नु भएको थियो, कस्तो लाग्यो त्यतिखेर?
हजुर हजुर, अवश्य नि, एकदम खुसी लाग्छ, किनभने यो चलचित्रको लागि 2 वर्ष भयो मेहनत गरेको। अनि 2 वर्षपछि अहिले अडियन्सहरूले सिटी बजाउँदा हलमा त्यो एक्सपिरियन्स गर्दा एकदमै एक्साइटेड छु म। सायद अझै धेरै हलहरूमा जान्छु होला म प्रत्यक्ष दर्शकहरूसँग भेट्न।
तपाईँलाई एक्सन नै एकदम रुचाएको दर्शकले फेरि पनि?
अहिलेसम्म हेर्दा त सायद एक्सनै मन पराइदिनु भएको छ, किनभने सबै अडियन्सहरूले एक्सन एकदम बवाल छ, एक्सन एकदम राम्रो छ भनेर रेस्पोन्स दिइरहनु भएको छ। मलाई कमेन्टमा त्यस्तै रेस्पोन्स आइरहेछ, म्यासेजमा आइरहेछ। त्यसैले सायद एक्सन नै मन पराउनु भयो होला।
ए, कता कता रियलमै तपाईँले के अरे एक्सन सिन गर्दाखेरि
हजुर
तपाईँलाई लागेको थियो अरे भन्ने कुराहरू पनि कता कता सुनिरहेको
हजुर, एक्सन सिन गर्ने बेला अनि अर्को एउटा सिक्वेन्स छ पुलिसले हान्ने बेला, एउटा एक्सन सिक्वेन्स गर्ने बेला मेरो औँला नै भाँचेको थियो, लिगामेन्ट गएको थियो। त्यो त पहिला नै मैले भनिसकेँ। तर अर्को एउटा जेलमा भनौँ न एक्सन सिक्वेन्स थियो, त्यति बेला पुलिसले मलाई हान्नुपर्ने थियो। त्यो चाहिँ साँच्चीकै लट्ठीले हानेको हो। हाम्रो टिमले त्यति बेला अब नगर्नु भन्नुभएको थियो, तर ठिक छ, अडियन्सहरूलाई रियलिस्टिक देख्छ भने गराउन भनेर, पिटाउन भनेर साँच्चीकै लट्ठीले हानेर त्यो दाम सायद मैले आज फेसबुकमा नै अपलोड गरेको छु त्यो फोटो, कसरी कस्तो दाम बसेको थियो भनेर, त्यो भिडियो पनि।
त्यतिखेरको अनुभव सुनाउनु न।
त्यति बेला खासमा कहिले पनि यो लाग्दा त्यति दुख्दैन रहेछ, पछि दुख्ने रहेछ। जहिले घाउ एकदमै घाउ भयो या लाग्यो भने त्यति बेला दिमाग कता कता हुन्छ, त्यो दुखेको फिल नहुने, तर त्यसको भोलिपल्ट चाहिँ दुख्दो रहेछ भनौँ न।
दर्शकहरूको एकदमै राम्रो राम्रो प्रतिक्रिया म्यासेजहरू के के पाउनुहुन्छ एकदमै अहिले भन्नै पर्ने खालको चाहिँ?
दर्शकहरूले कथालाई एकदमै मन पराइदिनु भएको छ। हाम्रो आउटल दफा 219मा जसरी रिभेन्ज लिएको छ त्यो हलमै हेर्दा एक्सपिरियन्स गर्दा एकदमै नयाँ लाग्छ र त्यो एकदमै मन पराइदिनु भएको छ। सर हरेक पात्रको भूमिका पनि एकदम रुचाइदिनु भएको छ, एक्सन मन पराइदिनु भएको छ। त्यसैले सबै कुरालाई भनौँ न एउटा नेपालमा अलि डिफ्रेन्ट तरिकाको एक्सन फिल्म आजसम्म हेरेको थिएन भनेर उहाँहरूले भनिदिनु भइरहेको छ।
जस्तै आम्दानीको कुरा गर्दाखेरि तपाईँको बाह्र गाउँभन्दा पनि यसले चाहिँ अलिक बढी आम्दानी गर्यो भन्ने चर्चा पनि छ नि।
हजुर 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 हजुर, आम्दानीको त मलाई भन्दा पनि प्रड्युसरलाई थाहा हुन्छ, हाम्रो अमितजीलाई। तर जे होस् दर्शकले एकदम राम्रो साथ दिइरहनु भएको छ। अब आम्दानी बिस्तारै हाम्रो कलेक्सन त बिस्तारै रिपोर्ट निस्किहाल्छ।
यो माहौल देख्दा पुरानो कुन फिल्मको माहौल याद आइरहेको छ तपाईँलाई?
यो माहौल देख्दा मलाई मेरो पहिलो फिल्म होस्टेल रिटर्न्सको याद आइरहेछ, किनभने होस्टेल रिटर्न्समा नि एक्सन मेरो फर्स्ट त्यो सिक्स प्याक बडीको एकदमै चर्चा भएको थियो। त्यति बेला अडियन्सहरूले नयाँ हिरो आयो इन्डस्ट्रीमा सिक्स प्याक बडी लिएर भन्ने त्यस्तै चर्चा धेरै नै भएको थियो। अनि हल भिजिट जाँदा पनि अडियन्सहरू एकदम धेरै हुनुहुन्थ्यो। त्यही मलाई अहिले हल भिजिटमा आउँदा त्यस्तै अनुभव भइरहेछ भनौँ। मेरो पहिलो चलचित्रले जस्तो हल दर्शकहरू पाउनुभएको थियो त्यस्तै दर्शकहरू पाउनु भइरहेछ।
ठिक छ, हस्, thank you.
हस्, thank you very much.